नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजदेखि बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ र आज पहिलो दिन त्यस कम्पनीको आइपिओमा कति लगानीकर्ताहरूले भरे, कति किताका लागि आवेदन पर्यो र यदि हजुरहरूले अहिलेसम्म त्यस कम्पनीको आइपिओ भर्नु भएको छैन भने कसरी, कहाँबाट र कति किता भर्ने त त्यस विषयमा पनि जानकारी दिनेछु। र साथै साहस ऊर्जा हाइड्रो पावर जसले असोज 6 गतेदेखि 10 गतेसम्म हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओ कहिले बाँडफाँड होला भन्ने धेरै लगानीकर्ताहरूको चासोको विषय पनि बनिरहेको छ। त्यस विषयमा पनि हामीले केही कुराकानी गर्नेछौँ र साथै हाम्रो नेपालको सेयर बजार आज साताको दोस्रो कारोबार दिन पनि भारी अङ्कले गिरावट देखिएको छ, नेप्से धेरै अङ्कले घटिरहेको छ र यस्तो अवस्थामा चाहिँ हामीले आफूसँग होल्डिङमा भएको कम्पनीलाई बेच्ने हो कि किन्ने हो त, अथवा किन्ने कि एभरेज गर्ने, अथवा अझै घट्छ भन्ने जस्तो लाग्यो भने बेच्ने कि के गर्ने त, त्यो विषयमा पनि हामीले छलफल गर्नेछौँ र साथै मार्केट समरीको बारेमा पनि हामीले केही कुराकानी छोटकरीमा गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हाम्रो नेपालको सेयर बजार 73.05 अङ्कले घटेको छ र 2.65 प्रतिशतले घटेको हो र नेप्से 73 अङ्कले घटेर 2685.41 बिन्दुमा आइपुगेको छ र कारोबार रकमलाई हेर्ने हो भने 5 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ र 227वटा कम्पनीहरूको आज सेयर कारोबार भएको हो। मार्केट बिहानदेखि नै निरन्तर घटिरहेको थियो। कति बेला कति बेला बढ्न खोजे पनि त्यसलाई चाहिँ निरन्तरता पाउन सकेन मार्केटले। र आज इन्डेक्सहरूमा हेर्ने हो भने सबै इन्डेक्सहरू चाहिँ रातो नै देख्न पाइनेछ, किनकि अहिले कुनै पनि इन्डेक्सहरू चाहिँ आज वृद्धि भएका छैनन् र सबैभन्दा बढी करेक्सन चाहिँ आज फाइनेन्स कम्पनीहरूमा देखिएको छ। फाइनेन्स कम्पनीहरूको सेयर मूल्य आज 4.53 प्रतिशतले गिरावट देखिएको छ। समग्रमा इन्डेक्सलाई हेर्ने हो भने कमर्सियल ब्याङ्क 2.26 प्रतिशतले घटेको छ। र त्यसै गरी आज बजार घट्दा पनि MKLB, MKJC, GUFL, MMFDB promoter, NIC Asia debenture 82 83, CMF2, MFL debenture 85, LEMF, NICSF, PSF लगायतको सेयर मूल्य वृद्धि भएको छ। त्यसै गरी आज सबैभन्दा बढी घट्ने कम्पनीहरूको एक नम्बरमा जिएफसिएल, त्यसै गरी UMRH, NFS, KPCL, PFL, NHDL, SFCL, CFCL, DHBL, JFL लगायतका कम्पनीहरूको सर्वाधिक मूल्य घटेको छ। र कारोबार रकमलाई हेर्ने हो भने AHPC, UMHL, HDL, NBL, NHPC, अपी, RHPC, AKPL, DDBL, mega लगायतका कम्पनीहरूको चाहिँ सर्वाधिक रकमको कारोबार भएको छ। आज मार्केट घटे तापनि कारोबार रकम त्यस्तो ठुलो आएको छैन, जम्मा 5 अर्बको कारोबार भएको छ। कारोबार पनि घटेको छ, प्यानिक सेल त खासै देखिएको छैन बजारमा। तर के भइरहेको छ भने मार्केट 2-3 दिन बढे पनि फेरि घट्ने, त्यस हिसाबले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ अलिकति अन्यलता चाहिँ गराइरहेको छ। लगानीकर्ताहरू चाहिँ मार्केट केही राम्रो पोजिटिभ सङ्केत नमिलुन्जेरी चाहिँ मार्केटमा प्रवेश चाहिँ गर्न खोजिरहेका छैनन्। र अब यस्तो अवस्थामा चाहिँ हामीले यदि सेयर हामीसँग छ भने हामीले कस्तो कम्पनीको सेयर किनेर राखिएको छ त्यसमा चाहिँ आफू पूर्ण रूपमा विश्वस्त हुनुपर्ने हुन्छ। र यदि तपाईँहरूले चाहिँ राम्रै कम्पनीको सेयर किन्नुभएको छ, रिटर्न दिन सक्ने क्षमताको कम्पनीहरू रहेका छन् भने तपाईँहरूले अब त्यो कम्पनीको सेयर मूल्य कति पर्सेन्टले तपाईँहरूलाई चाहिँ नोक्सानी भयो, कमसेकम हामीले 15-20%, 20-25 प्रतिशतसम्म नघटुन्जेरी चाहिँ हामीले एभरेज नगर्दा पनि हुन्छ, किनकि 10% 5%मा त हामीले एभरेज गर्ने नै होइन। किनकि 5% 10% त लगभग मार्केट बढ्यो, कम्पनीको सेयर मूल्य बढ्यो भने त एकै दिनमा कभर गर्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ 5% 10%मा चाहिँ हामीले कम्पनीको सेयर मूल्यलाई चाहिँ एभरेज गर्नतिर लाग्नु हुँदैन। कमसेकम पनि 20-25% घट्न दिनुपर्छ त्यसलाई। यदि त्यति घट्यो भने हामीले एभरेज गर्ने होइन, त्यहीँबाट मार्केट फर्कियो भने त एभरेज गर्नुपर्ने जरुरी नै भएन। र हामीले चाहिँ एभरेज गर्ने बेला कस्ता कम्पनीमा एभरेज गर्ने भने जसको डिभिडेन्ड क्यापेसिटी एकदमै हाई छ, जसले लगानीकर्ताहरूलाई राम्रो लाभांश दिन सक्ने क्षमताको कम्पनी छ, त्यसबाट चाहिँ हामीले एभरेज गर्न सुरु गर्नुपर्दछ। र जहिले पनि अब यस्तो घटिरहेको बेलामा चाहिँ यदि तपाईँहरूले पैसाको समस्या भयो, बेच्न चाहनुभयो, अति नै तपाईँहरूले चाहिँ अब थेग्न नसक्ने स्थिति आयो भने चाहिँ तपाईँहरूले जहिले पनि बेच्ने बेलामा चाहिँ नराम्रो कम्पनीबाट सुरु गर्ने, यस्तो मार्केट घटिरहेको बेलामा। अब अहिलेको स्थितिमा चाहिँ मार्केट अब कतिपय साथीहरूले चाहिँ बियरिस ट्रेन्डमा गएको हो र भनेर पनि सोध्नुहुन्छ मलाई म्यासेजमा, तर बियरिस ट्रेन्डमा गएको चाहिँ हो जस्तो अझै पनि मलाई लाग्दैन, किनकि यदि यही तरिकाले मार्केट घट्ने हो भने त कतिसम्म पुग्ला र कहिलेसम्म यसरी घट्न सक्छ हैन? दिनकै 79-80 पोइन्टले 60-70 पोइन्टले घटिरहेको छ। यसरी मार्केट घट्यो भने 1500-2000 को रेन्जमा आउन त कति दिन पो लाग्छ र हैन? मेरो विचारमा चाहिँ मार्केट घटेको होइन, यसलाई चाहिँ जबरजस्ती घटाइएको छ कि अझै पनि केही ठुला संस्थागत लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरू चाहिँ अहिले पनि मार्केटमा इन्ट्री चाहिँ भइसकेका छैनन्। उनीहरू अब मार्केटमा बिस्तारै इन्ट्री गर्नको लागि चाहिँ नेप्सेसँगै कम्पनीको सेयर मूल्यहरू पनि घटाइरहेका छन्। तपाईँ हामीहरू नेपाल राष्ट्र ब्याङ्कले लिएको नीति अथवा अन्य कुनै पनि नीतिलाई लिएर साना लगानीकर्ताहरूलाई हित गर्ने टाइपको आयो, अब यस्तो उस्तो आयो भनेर चाहिँ हामीले भन्ने गरिन्छ। तर त्यो नीति नियम आउनुभन्दा पहिला ठुला लगानीकर्ता, संस्थागत लगानीकर्ताहरूले पहिले नै थाहा पाइसकेका हुन्छन्, उनीहरूलाई पहिले नै खबर हुन्छ र त उनीहरू 3200को लेभलमा चाहिँ एक्जिट गर्न सफल भए। त्यसपछि उनीहरू अहिलेसम्म इन्ट्री नै भइसकेका छैनन्। सम्भवतः अब चाहिँ यो 4/12 को जुन केस चलिरहेको छ यो पनि सम्भवतः अब यो असोजको महिना पछाडि चाहिँ फेरि त्यो चाहिँ संशोधन हुने जस्तो चाहिँ सम्भावना देखिन्छ। त्यस कारणले गर्दा चाहिँ अब ठुला लगानीकर्ताहरू बिस्तारै मार्केटमा चाहिँ प्रवेश गर्ने नै हुन्, प्रवेश गर्छन् नै। त्यसैले अब यस्तो अवस्थामा चाहिँ हामीले यदि अत्याधिक लस छ भने अब यसमा सकेसम्म राम्रो कम्पनीहरू छ भने एभरेज गर्नतिर लाग्ने, अब होइन धेरै नै लसमा छ, एभरेज गर्न सक्ने अवस्था पनि छैन भने त अन्तिम विकल्प भनेको होल्ड नै हो। मा आएर यति धेरै लसमा चाहिँ मैले तपाईँहरूलाई सेयर बेच्नुहोस् भनेर चाहिँ भन्न सक्दिनँ। अब त्यही पनि निर्णय तपाईँहरूको आफ्नो हातमा हो। मार्केट अझै पनि घट्ला अरे भोलिका दिनहरूमा होइन, त्यसको डिसिजन चाहिँ तपाईँहरू आफैले नै लिनुपर्ने हुन्छ। त्यही भएर त मैले बारम्बार भन्ने गर्छु, हामीले अहिलेको समयमा लोन लिएर सेयर बजारमा हाल्ने समय होइन, अत्याधिक लोभ गर्ने क्षेत्र पनि होइन। आफ्नो क्यापेसिटी जति छ, आफ्नो आर्थिक अवस्था जे जस्तो छ त्यही अनुसारले लगानी गर्ने हो। र त्यसै गरी साहस ऊर्जाको आइपिओ असोज 6 गतेदेखि 10 गतेसम्म चाहिँ बिक्री खुल्ला भएको थियो र त्यसको अहिले चाहिँ अब आइपिओ भेरिफाई लगायतका कामहरू भइरहेका छन्। आइपिओ बाँडफाँड हुनको लागि पनि टाइम लाग्दछ। धेरैजना साथीहरूले चाहिँ कहिले बाँडफाँड होला भन्ने प्रश्न गर्नुभएको भएर चाहिँ केही सामान्य जानकारी चाहिँ यसमा समेटेको हुँ। आइपिओ बाँडफाँड हुनको लागि चाहिँ केही टाइम लाग्दछ, तपाईँहरूले त्यसको लागि चाहिँ धैर्यता गर्नुपर्ने हुन्छ, किनकि अहिलेसम्म प्री अलटमेन्ट लगायतका कामहरू भइरहेका छैनन्। प्री अलटमेन्ट भइसकेपछि त्यसको चाहिँ 3-4 दिनमा आइपिओ बाँडफाँड हुनेछ। प्री अलटमेन्ट कहिले हुन्छ त्यसपछि चाहिँ आइपिओ बाँडफाँड हुने मिति तय हुनेछ। त्यति बेलासम्म चाहिँ हामीले धैर्यता गर्नुपर्ने हुन्छ। सम्भवतः आशा राखौँ दसैँ अगाडि नै त्यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड हुनेछ। र त्यसै गरी बुद्धभूमि नेपाल हाइड्रो पावरले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यसको आइपिओमा 59,59,030 कित्ताका लागि आवेदन परेको छ। बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केटका अनुसार सोमबार साँझ 5 बजेसम्ममा चाहिँ 4,55,438 जना आवेदकबाट उक्त आवेदन चाहिँ परेको हो र यो आवेदन सर्वसाधारणबाट माग गरिएको भन्दा 8 गुणा धेरै हो। यो बुद्धभूमि नेपाल हाइड्रो पावरले आज असोज 11 गते सोमबारबाट चाहिँ आइपिओ बिक्री खुल्ला गरेको हो र कम्पनीले 8 करोड रुपियाँ बराबरको आइपिओ जारी गरेको हो र यस अनुसार चाहिँ यसले प्रति कित्ता 100 अङ्कित मूल्यका 8 लाख कित्ता साधारण सेयर निष्कासन गरेको छ। यसमध्ये यसले 40,000 कित्ता सामूहिक लगानी कोष, त्यसैगरी 16,000 कित्ता आफ्ना कम्पनीका कर्मचारीहरूका लागि छुट्याएर बाँकी 7,44,000 कित्ता चाहिँ हामी सर्वसाधारण जनरल पब्लिकहरूको लागि चाहिँ वितरण गर्नेछ। र यसको आइपिओमा चाहिँ हामीले 14 गतेसम्म आवेदन दिन सकिनेछ र धेरै कित्ता आवेदन दिनुभन्दा पनि न्यूनतम 10 कित्ता नै आवेदन दिँदा उपयुक्त हुनेछ, किनकि पऱ्यो भने हामीलाई 10 कित्ता नै आइपिओ हात पर्ने हो, त्योभन्दा धेरै पर्ने सम्भावना छैन। र यदि हजुरहरूसँग मेरो सेयर रहेको छ, मेरो सेयर लिनुभएको छ भने तपाईँहरूले मेरो सेयरबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यदि छैन भने तपाईँहरूले चाहिँ आफ्नो डिम्याट सिआरएन कहाँबाट लिनुभएको छ, कुन ब्याङ्कबाट लिनुभएको छ, त्यहाँ गएर हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ।
र आजको लागि यति नै रहेको थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।